परराष्ट्र मन्त्री राणाको भनाई, इजरायलमा ८८५ नेपालीको नाम दर्ता। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले इजरायलमा रहेका नेपालीहरूको विवरण सङ्कलनका लागि बनाइएको अनलाइन पोर्टलमा हालसम्म ८८५ जनाले नाम दर्ता गरिसकेको जानकारी दिएकी छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा उनले सरकार युद्धग्रस्त क्षेत्रबाट नेपाल फर्कन चाहने नागरिकहरूको विवरण अनलाइन मार्फत लिइरहेको बताइन्। उनका अनुसार इजरायल इरान बीचको द्वन्द्वका कारण त्यस क्षेत्रमा रहेका नेपालीहरूको सुरक्षालाई सरकारले पहिलो प्राथमिकता दिएको छ। जुन 17 देखि विवरण सङ्कलन गर्न पोर्टल सञ्चालनमा ल्याएका छौँ। जुन 17 देखि विवरण सङ्कलन गर्न पोर्टल सञ्चालनमा ल्याएका हौँ, मन्त्री राणाले भनिन्। अहिलेसम्म ८८५ जनाले नाम दर्ता गरिसक्नु भएको छ। चाँडै श्रम संसार मोबाइल एपलाई नागरिक एपसँग जोडेर सार्वजनिक गर्दैछौँ। उनले युद्ध सुरु भएदेखि नै इजरायल र इरानमा रहेका नेपालीलाई सतर्क रहन आग्रह गर्दै एडभाइजरी जारी गरिएको बताइन्। मन्त्री राणाले सम्बन्धित देशहरूमा रहेका नेपाली दूतावास मार्फत सुरक्षा अवस्थाबारे नियमित जानकारी लिइरहेको उल्लेख गरिन्। उनका अनुसार परराष्ट्र मन्त्रालयले 13 जुनदेखि प्रेस विज्ञप्ति र 15 जुनमा एडभाइजरी जारी गर्दै सुरक्षा सतर्कता अपनाउन आग्रह गरिरहेको छ। साथै विदेशमा अवैधानिक रूपमा रहेका नेपालीलाई कानुनी रूपमा दर्ता गराउने उद्देश्यले कार्यदल गठन गरेर काम अघि बढाएको उनले जानकारी दिइन्।